नमस्कार, सरस सर पाठशाला युट्युब च्यानल हेरेर बसिरहनुभएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोग प्रथम पत्र तयारीमा छौँ हामीहरू। खास गरी यो शिक्षक सेवा आयोगको आधारभूत तहको पाठ्यक्रमलाई आधार मानेर यो भिडियोहरू बनाइएको छ र एकाइ 9मा छौँ हामीहरू। एकाइ 9मा हाम्रो के छ भने शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान भन्ने छ। यसमा 9.1 र 9.2 आज हामी गर्छौँ। 9.1 आज हामी गर्छौँ। 9.1मा शिक्षक तालिम र क्षमता विकास। 9.1मा शिक्षक तालिम र क्षमता विकास छ। यसको अलिकति हिस्ट्रीको कुरा गर्दाखेरि, शिक्षक तालिमकै कुरा गर्दाखेरि धेरै पहिलादेखि नै शिक्षक तालिम चाहिन्छ भन्ने सामान्य कुराहरू आएको हो र अहिले आएर शिक्षक तालिमलाई एकदम अनिवार्य आवश्यकताको रूपमा राखिएको छ। नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र चाहिँ विक्रम सम्वत 2013 साल भाद्र 24मा स्थापना गरिएको थियो। यो चाहिँ शिक्षक तालिमको पहिलो सुरुवाती थियो। नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र भनेर विक्रम सम्वत 2013 भाद्र 24मा स्थापना गरिएको थियो। त्यस्तै उपत्यका बाहिर घुम्ती केन्द्र स्थापना गरिएको थियो। उपत्यका बाहिर घुम्ती केन्द्र स्थापना गरिएको भनेको चाहिँ यो नर्मल स्कुल चाहिँ काठमाडौँमा स्थापना गरिएको हुनाले त्यसले बाहिर सबै ठाउँमा शिक्षकहरूलाई तालिम दिन सक्दैन भनेर घुम्ती केन्द्र नर्मल स्कुलकै अधीनमा रही घुम्ती केन्द्र चाहिँ नेपालगञ्जमा 2013 असोज 22 गते, त्यस्तै गरेर धरानमा कार्तिक 21 गते, वीरगञ्जमा कार्तिक 27 गते, तीन ठाउँमा 2013 असोज 22 नेपालगञ्ज, 2013 कार्तिक 21 धरान र 2013 कार्तिक 27 चाहिँ वीरगञ्जमा गरिएको थियो। तपाईँहरू सरस सर पाठशाला युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब पनि गरिदिनु होला र सेयर, कमेन्ट, लाइक पनि गरिदिनु होला। आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई पुर्याइदिनु होला। धन्यवाद। अब हामी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षक हुन तालिम अनिवार्य गरेको। यो 2028 भन्दा अगाडिको चाहिँ हामीले त्यही भन्यौँ, नर्मल स्कुलको कुरा भयो। र राष्ट्रिय शिक्षा पद्धतिको योजना जसलाई हामी नयाँ शिक्षा योजना पनि भन्छौँ, शिक्षा ऐन पनि त्यही 2028मै आएको हो र त्यसले चाहिँ शिक्षक हुन चाहिँ तालिम अनिवार्य गरेको थियो। यसले कसरी गरेको थियो भने प्राथमिक शिक्षकको लागि एसएलसी पास गरेर 1 वर्ष तालिम लिएको हुनु पर्यो। निम्न माध्यमिक शिक्षकको लागि आइए गरेर 1 वर्ष तालिम लिएको हुनु पर्यो। माध्यमिक शिक्षकको लागि बिए गरेर 1 वर्ष तालिम लिएको हुनु पर्यो। यसरी गरेको थियो। अनि यो तालिमहरू चाहिँ विभिन्न प्रकारको तालिमहरू त्यहाँ राखिएको थियो, जस्तै ए लेभलको शिक्षक तालिम, बी लेभलको शिक्षक तालिम, स्थलगत तालिम, माध्यमिक विद्यालयमा आधारित तालिम, महिला शिक्षक तालिम कार्यक्रम भनेर यसरी यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले विभिन्न प्रकारका तालिमहरू राखेको थियो। अनि त्यस्तै विक्रम सम्वत 2028 पछि, विक्रम सम्वत 2028 पछि पनि तालिम, हामी तालिमको केही हिस्ट्रीहरू अध्ययन गरिरहेका छौँ। विक्रम सम्वत 2028 सालपछि रेडियो शिक्षा शिक्षक तालिम परियोजना भन्ने राखियो। यसको स्थापना चाहिँ विक्रम सम्वत 2035 सालमा भयो। स्थापना विक्रम सम्वत 2035 सालमा भए पनि यसले विक्रम सम्वत 2037 साल भाद्र 4 गतेबाट मात्र प्राथमिक शिक्षकका लागि 150 घन्टे प्राथमिक शिक्षक तालिम रेडियोबाट दिन थाल्यो। यो कहिले 35 सालमा स्थापना भयो, 37 साल भदौ 4 गतेबाट यसले प्राइमेरी टिचरको लागि चाहिँ तालिम दिन थाल्यो, जुन चाहिँ 150 घन्टे थियो। एसएलसी उत्तीर्ण शिक्षकको लागि ए लेभलको र एसएलसी अनुत्तीर्ण, किनभने पहिला एसएलसी अनुत्तीर्ण शिक्षकहरू पनि थिए, यद्यपि 28 सालले चाहिँ एसएलसी उत्तीर्ण गर्नुपर्छ भनेको थियो, तर पनि एसएलसी अनुत्तीर्ण शिक्षकहरू पनि थिए। अनि अनुत्तीर्ण शिक्षकको लागि चाहिँ बी लेभलको तालिम, एसएलसी उत्तीर्णको लागि ए लेभल, अनुत्तीर्णको लागि बी लेभलको तालिम गरियो। 6492 जना शिक्षकलाई यो परियोजना अन्तर्गत तालिम दिएको थियो। त्यस्तै गरेर विक्रम सम्वत 2050 साउन 1 गतेबाट दूर शिक्षा केन्द्रमा परिणत गरियो। यो रेडियो शिक्षक तालिमलाई विक्रम सम्वत 2050 श्रावण 1 गतेबाट दूर शिक्षा केन्द्रमा परिणत गरियो। र त्यस्तै गरेर सेती परियोजना पनि विक्रम सम्वत 2038मा सुरु गरिएको थियो। सेती परियोजना चाहिँ खास गरी सेती अञ्चलमा चाहिँ लागू गरिएको थियो। प्राथमिक शिक्षा परियोजना 2041 माघ 1 गतेबाट लागू गरिएको थियो। प्राथमिक शिक्षा परियोजना भन्ने थियो, 41 माघ 1 गतेबाट लागू गरिएको र जसले चाहिँ 150 घन्टे सेवाकालीन तालिम प्राथमिक शिक्षकलाई दिएको थियो। र यो परियोजना चाहिँ लागू भएको जिल्लाहरूमा चाहिँ झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6 जिल्लामा लागू भएको थियो। प्राथमिक शिक्षा परियोजना 2041 माघ 1 गते लागू भएको जिल्लाहरू झापा, धनकुटा, तनहुँ, कास्की, दाङ, सुर्खेत। त्यस्तै अर्को चाहिँ प्राथमिक शिक्षा विकास परियोजना चाहिँ 2049मा लागू भयो। 11 जिल्लामा सघन रूपमा लागू भएको थियो र यो 150 घन्टे पहिलाको थियो भने यसमा चाहिँ 330 घन्टे। प्राथमिक शिक्षा परियोजनामा 150 घन्टे थियो हैन, प्राथमिक शिक्षा परियोजनामा 150 घन्टे थियो भने यसमा चाहिँ के गरिएको थियो त 330 घन्टे बनाइएको थियो। प्राथमिक शिक्षा विकास परियोजना 2049 11 जिल्लामा सघन रूपमा लागू भयो, 330 घन्टे बनाइयो। विक्रम सम्वत 2053मा शैक्षिक जनशक्ति विकास केन्द्रको माताहतमा अब विक्रम सम्वत 2053 सालमा गएपछि चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको माताहतमा 9 ठाउँमा प्राथमिक शिक्षक तालिम केन्द्र स्थापना गरियो। 9 ठाउँमा कहाँ कहाँ? भोजपुर, सुनसरी, धनुषा, काभ्रे, बारा, तनहुँ, रूपन्देही र डोटीमा। र यसले चाहिँ के गर्यो भने सोही वर्षबाट 2.5 महिने भनेको 2.5 महिने भनेको 75 दिन भयो हैन, हो 2.5 महिने तालिम चाहिँ सञ्चालन गरेको थियो। अर्को चाहिँ प्राथमिक शिक्षक तालिम भन्ने आयो। यो चाहिँ 10 महिना अवधि 1320 घन्टा, 2.5 महिना 330 घन्टाको 4 चरण, 330 घन्टाको 4 चरण गऱ्यो भने 1330 घन्टा हुन्छ, अथवा 2.5 महिनाको 4 चरण, 4 पटक लिने गरेर 10 महिना पुर्याउने। त्यसमा चाहिँ पहिलो र चौथो चरणको तालिम चाहिँ तालिम केन्द्रबाटै आउने सामने हुने। अघि हामीले 9 ठाउँमा तालिम केन्द्र स्थापना गरियो भने त्यो 9 ठाउँकोबाट लिने, पहिलो 2.5 महिना र चौथो 2.5 महिना। दोस्रो र तेस्रो चरण चाहिँ दूर शिक्षा केन्द्र मार्फत रेडियोबाट लिने। यसरी बनाइयो प्राथमिक शिक्षक तालिम। र विक्रम सम्वत 2059देखि दोस्रो र तेस्रो एकैपटक 5 महिना दूर शिक्षा मार्फत गरी 3 चरण बनाइयो। 59 सालमा गएर 3 चरण भयो। पहिलो चरण 2.5 महिना तालिम केन्द्रबाट, अनि दोस्रो चरण चाहिँ 5 महिना, पहिलाको दोस्रो र तेस्रोलाई यहाँ दोस्रो मात्रै बनाइयो दूर शिक्षाबाट, र फेरि अन्तिम तेस्रो चरण 2.5 महिना तालिम केन्द्रबाट। भनेपछि हामीले के बुझियो भने चाहिँ यो प्राथमिक शिक्षक तालिम चाहिँ 2.5 महिनाको 4 चरण गरेर दिइयो। तर 59 साल अगाडिको कुरा थियो, जुन हामीले यहाँ के भनेको थियौँ भने यहाँ 53 सालमा जनशक्ति केन्द्र बनाइयो र 53 सालबाटै दिन थालियो 4 चरणमा। तर 59 सालदेखि चाहिँ 3 चरणमा दिन थालियो। अब शिक्षक शिक्षा आयोजना सन् 2002देखि सन् 2009सम्म शिक्षक शिक्षा आयोजना भन्ने यो चाहिँ देशभरि लागू गरिएको थियो। अनि प्राथमिक शिक्षाका लागि शिक्षक तालिम केन्द्र र वैकल्पिक तालिम प्रदायक संस्था मार्फत पहिलो चरण 2.5 महिना, तेस्रो चरण 2.5 महिना तथा दूर शिक्षा पद्धति मार्फत दोस्रो चरण 5 महिना गरी कुल 10 महिना लागू गरियो देशभरि नै। यो प्राथमिक शिक्षक तालिम केन्द्र र भनेको 9वटा र वैकल्पिक तालिम प्रदायक संस्थाहरू त 9वटा बाहेक अन्य ठाउँमा पनि गरेर गरियो, लागू गरियो। योजना अवधिभर 9वटै तालिम केन्द्र र 99वटा प्राइभेट शिक्षक तालिम केन्द्र तथा 66वटा वैकल्पिक तालिम केन्द्रले तालिम दिए। 9वटा तालिम केन्द्र अघि हामीले भनेका चाहिँ भए, जुन सुनसरी, भोजपुर, काभ्रे, तनहुँ, डोटी भनेर भनेका थियौँ हामीले, रूपन्देही भनेर भनेका थियौँ, हो त्यो 9वटा तालिम केन्द्र भए। अनि 99वटा प्राइभेट शिक्षक तालिम केन्द्र ठाउँ ठाउँमा गरेर 66वटा वैकल्पिक तालिम केन्द्रले 98.2 शिक्षकलाई तालिम प्राप्त बनायो। यो सन् 2002देखि सन् 2009सम्मको अवधिमा, यो अवधिमा कति शिक्षक तालिम लिए त, कति प्राथमिक शिक्षकहरूले तालिम लिए त भन्दा 98.2% र बाँकी 1.2%लाई लक्षित गरी 2067 चैत्रबाट दूर शिक्षा पद्धतिबाट 10 महिने तालिम सञ्चालन गरियो। बाँकी रहेको 1.2लाई चाहिँ दूर शिक्षाबाट सञ्चालन गरियो। यसरी यो सम्पूर्ण शिक्षकहरूलाई तालिम दिने काम भयो। अब विद्यालय क्षेत्र सुधार योजना SSRP Vikram Samvat 2066 देखि विक्रम सम्वत 2072 सम्म यो SSRP school sector reform project, विद्यालय क्षेत्र सुधार योजना। यो चाहिँ शिक्षकलाई, यसले चाहिँ के गर्यो भने शिक्षकलाई चार समूहमा चार श्रेणीमा विभाजन गर्यो, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। यसरी शिक्षकलाई नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरी चार श्रेणीमा यसले विभाजन गर्यो। कसले? SSRP। कहिले लागू भयो? विक्रम सम्वत 2066 देखि विक्रम सम्वत 2072 सम्म। 10-10 दिने 3 मोड्युलमा शिक्षक पेशागत विकास TPD, teachers professional development तालिम सञ्चालन गर्यो र 10-10 दिनको 3वटा मोड्युल बनायो यसले। र हरेक पटकको 10 दिनलाई 3 भागमा बाँड्यो। 10 दिनलाई 3 भागमा बाँड्यो। भाग 1 चाहिँ तालिम केन्द्रमा कार्यशाला गर्ने 5 दिन, तालिम केन्द्रमै आएर गर्नुपर्ने हैन, तालिम केन्द्रमै आएर गर्नुपर्ने 5 दिन, यो चाहिँ फेस टु फेस तालिम। भाग 2 चाहिँ स्व अध्ययन अभ्यास, आफ्नो विद्यालयमा गई 20 देखि 30 दिनभित्रमा तोकिएको काम गर्ने र 3 कार्यदिन मानिने। आफ्नो विद्यालयमा गएर जुन तालिम केन्द्रमा आएर 5 दिन तालिम लिन्छ अनि त्यहाँबाट तोकेर पठाइदिन्छ यो काम गर्ने भनेर, त्यो काम गरे बापतको जब सबै कामको लागि 3 कार्यदिन माने त्यसलाई। भाग 3 चाहिँ शैक्षणिक परामर्श 2 कार्यदिन। यो चाहिँ विद्यालय प्रशिक्षक सम्बन्धी विद्यालयमा गएर अनुगमन गर्ने, प्रशिक्षकहरूले चाहिँ सम्बन्धित विद्यालयमा गएर तालिम केन्द्रको प्रशिक्षक र रोस्टर प्रशिक्षकहरू सहभागीको स्कुलमै गएर त्यहाँ चाहिँ शैक्षणिक परामर्श दिने र त्यहाँ शिक्षकले गरेको काम हेर्ने, हेडमास्टरसँग सोधपुछ गर्ने अनि समिति, हेडमास्टर, शिक्षकहरू र विद्यार्थी प्रतिनिधि सहित राखेर एउटा मिटिङ गरेर चाहिँ सबै कामको रिपोर्ट लिने गरिन्थ्यो। अब त्यस्तै गरेर यहाँ यो SSRP को कुरा यो भयो। अब तालिम प्रदायक निकाय, शिक्षक पेशागत विकास तालिम प्रदायक निकाय चाहिँ कसले तालिम दिने त? शिक्षक पेशागत विकास TPD यही चाहिँ 9वटाले मात्रै दिने कि अथवा अरू बाँकीले दिने भन्ने कुरामा शिक्षक अब यो SSRP लागू भइसकेपछि शिक्षक पेशागत विकास तालिम प्रदायक निकाय चाहिँ आधारभूत तहको लागि स्रोत केन्द्र मार्फत दिने, स्रोत केन्द्र र अगुवा स्रोत केन्द्र भन्ने थियो। टोटल चाहिँ 1053वटा थिए। अनि त्यसपछि शैक्षिक तालिम केन्द्रको लागि चाहिँ यो 9वटा चाहिँ 70 सालमा जुन पहिलेको हामीले अघि भनेको तालिम केन्द्र हो। अब यिनीहरू चाहिँ तपाईँको चाहिँ 9वटा चाहिँ पहिला हामीले जति भन्यौँ त्यो 9वटा भयो, यिनीहरूलाई क श्रेणी गरियो र बाँकीलाई ख श्रेणी गरेर 29वटा बनाइयो। तालिम केन्द्र 29वटा बनाइयो 70बाट। विक्रम सम्वत 2075 असार 32बाट शिक्षण तालिम केन्द्र प्रदेश स्तरमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी प्रत्येक प्रदेशमा एक एकवटाको दरले बनाइयो। एक एकवटाको दरले बनाइयो र 7वटा मात्रै छन् अहिले चाहिँ।
सुनसरी, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत। सुदूरपश्चिमको छुट्टै चाहिँ के अरे पूर्वाञ्चलको सुनसरी, मधेसको कोशी प्रदेशको सुनसरी, मधेसको बारा, बागमतीको काभ्रे, गण्डकीको तनहुँ, लुम्बिनीको रूपन्देही, कर्णालीको सुर्खेत र अर्को चाहिँ डोटी। र यसरी बनाइयो। अब शिक्षक पेशागत विकासको प्रारूप विक्रम सम्वत 2072, शिक्षक पेशागत विकासको प्रारूप विक्रम सम्वत 2072। अब यसमा चाहिँ शिक्षक पेशागत विकास कार्यक्रम हैन, टिचर प्रोफेसनल डेभलपमेन्ट प्रोग्राम, यसमा चाहिँ कस्तो कस्तो तालिम दिने त? यो शिक्षक पेशागत विकास प्रारूप विक्रम सम्वत 2072 ले के भन्यो त भन्दाखेरि यसले शिक्षक पेशागत विकास कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्यो। कमा प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम, तीन प्रकारको तालिमको कुरा गर्यो। क नम्बरमा चाहिँ तालिम चाहिँ तीन प्रकारको कुरा गर्यो। एउटा प्रमाणीकरण तालिम, एउटा पुनर्ताजगी तालिम, एउटा स्थानीय आवश्यकतामा आधारित मोडुलर, यो मागमा आधारित भनौँ न। यो प्रमाणीकरण तालिम चाहिँ अब प्रमाणपत्र नै दिने तालिम भयो। पुनर्ताजगी भनेको रिफ्रेसमेन्ट तालिम छोटो अवधिको, र यो चाहिँ मागमा आधारित, स्थानीय आवश्यकतामा आधारित, तिनवटा प्रकारको भयो। अर्को चाहिँ पेशागत विकास कार्यक्रम अन्तर्गत क नम्बरमा यो तिनवटा प्रकारको तालिम गरिने भयो। ख नम्बरमा स्वप्रयत्नमा आधारित सिकाइ, उनीहरूले शिक्षकले आफैले स्वप्रयत्नमा आफैले खोजेर, यो नेटबाट खोजेर, सन्दर्भ सामग्रीबाट हेरेर, अरूबाट सिकेर गर्ने कुराहरू भयो। गमा चाहिँ अनुभव आदान प्रदान कार्यक्रम, गमा चाहिँ के भयो? अनुभव आदान प्रदान कार्यक्रम भयो। अब यो अनुभव आदान प्रदान कार्यक्रम, अनि अब अर्को शिक्षा तथा मानव विकास स्रोत केन्द्रले तयार पारेको कोर्समा आधारित रही तालिम दिने र प्रमाणपत्र पनि दिने, सो अङ्क बढुवामा पनि 3 2 1 श्रेणी अनुसार पाउने भएकोले प्रमाणीकरण तालिम भनिएको हो। यो माथिकोलाई चाहिँ प्रमाणीकरण तालिम भनिएको चाहिँ अर्थ चाहिँ त्यो हो। अनि यो प्रारूप विद्यालय क्षेत्र विकास कार्यक्रम SSDP 2016 देखि 2023 अनुसार आएको हो। यो शिक्षक पेशागत विकासको प्रारूप 2072 चाहिँ SSDP अनुसार आएको हो। पहिला SSRP भयो, अनि त्यसपछि SSDP, school sector development programme, SSRP school sector reform programme, SSDP school sector development programme. अब यसको तालिम प्रदायक निकाय चाहिँ होइन आएको हो। अब शिक्षक पेशागत विकासको प्रारूप 2072, यो चाहिँ प्रमाणीकरण तालिम 30 दिनको हुने। अब यो SSDP चाहिँ के ल्यायो भने SSRP 3 चरणको ल्याएको थियो। अहिले चाहिँ फेरि शिक्षक पेशागत विकासको प्रारूप 2072 चाहिँ के गर्यो, प्रमाणीकरण तालिम जुन 3 चरणको थियो त्यसलाई चाहिँ 2 चरण बनायो। 15-15 दिनको 2 चरणमा सञ्चालन हुने, प्रत्येक चरणमा 10 दिनको, यो 79 सालसम्म यही हो। प्रत्येक चरणको 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरी 2 खण्डमा विभाजन गरियो। 10 दिनको पहिलो खण्ड तालिम प्रदायक संस्थामा गरिने भनेको तालिम केन्द्र, शिक्षा तालिम केन्द्र गएर गरिने 10 दिन। दोस्रो खण्डमा आफ्नो विद्यालयमा तोकिएको कार्य गर्ने र विद्यालय फर्केको 5 दिनभित्रमा प्रतिवेदन र विद्यालय फर्किएको 45 दिनभित्रमा हो, यहाँ 5 दिन भएछ, प्रतिवेदन पेश गर्ने। यसलाई 5 कार्य दिन मानिने। यो 45 दिन है, 5 दिन होइन। विद्यालय फर्किएको 45 दिनभित्रमा प्रतिवेदन पेश गर्ने र यसलाई 5 कार्य दिन मानिने। पहिलाको 10 कार्य दिन भयो, यो 5 गरेर 15 भयो। मूल्याङ्कन पछि पहिलो चरणका दुवै खण्डमा सफल हुनेलाई दोस्रो चरणमा सहभागी गराइने। के भयो यहाँ?
सहभागी गराइने। अब यसपछि शिक्षक तालिम पेशागत तालिम प्रारूप 2072 अनुसार तालिम मूल्याङ्कनको आधार। तालिम मूल्याङ्कनको आधार चाहिँ के भयो भने प्रत्येक चरणको दुई चरण भनियो अहिले चाहिँ 15-15 दिनको होइन, प्रत्येक चरणको 50 को दरले दुई चरणको परीक्षा लिने 100 पूर्णाङ्क। एक चरणको 50 मध्ये पहिलो खण्डको 40 र दोस्रो खण्डको 10। पहिलो खण्डको 40 को विभाजन यस प्रकार छ। उपस्थिति 3 अङ्क, यसभित्र अनुशासन, हाउस रुल हो यो पालना, हाउस रुल पालनाको 2, अनुशासन र हाउस रुल पालनाको 2। अनि तालिममा समूह कार्य, व्यक्तिगत कार्य, गृह कार्यमा रुचि दक्षता गरेको 10 अङ्क, दशौँ दिनमा आउने लिखित परीक्षाको 25 अङ्क। 40 अङ्क मध्ये उपस्थिति 3, अनुशासन 2, अनि सक्रियता 10, परीक्षा 25 गरेर 40 भयो। 25 अङ्कको लिखित परीक्षाको लागि 10वटा बहुवैकल्पिक प्रश्नको 5 अङ्क, 5वटा संक्षिप्त उत्तर आउने प्रश्नको 15, एउटा लामो प्रश्नको 5 गरियो। तालिममा अनुपस्थित रहे प्रति सेसन 0.5 अङ्क कट्टा हुने, 5 सेसन अनुपस्थित भए तालिम पुरा नभएको मानिने। यो शिक्षक पेशागत प्रारूप 2072 अनुसार है। विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदन मूल्याङ्कन, प्रतिवेदनको समय, स्वरूप र स्तरीयता हेरिन्छ। त्यसमा समग्र चाहिँ स्वरूप र स्तरीयता कस्तो छ त्यो हेरिन्छ। कक्षा अवलोकन गरिन्छ र कक्षा अवलोकन गरेर प्राप्त भएको पृष्ठपोषण कार्यान्वयन गरिएको पुष्टि भनेको हेडमास्टरले कक्षा अवलोकन गरेर पृष्ठपोषण दिएको कुरा। 15वटा पाठयोजना हुनु पर्यो। पठन पाठनको कुनै क्षेत्रमा कार्यमूलक अनुसन्धान गरेको हुनु पर्यो। तोकिएको पदाधिकारीबाट प्रतिवेदन प्रमाणित गरेको हुनु पर्यो। यो कामहरू गर्यो भने प्रतिवेदनको जुन 10 अङ्क छ विद्यालयमा गएर गर्ने त्यो 10 अङ्कलाई यसरी मूल्याङ्कन गरिन्छ। अब तालिम मूल्याङ्कनमा सहभागीहरूले प्राप्त अङ्कको श्रेणीकरण, 75देखि 90 अङ्कलाई फर्स्ट डिभिजन प्रथम श्रेणी, 60देखि 74 द्वितीय श्रेणी, 50 भन्दा माथि ल्याएको चाहिँ सफल। दुवै चरणमा छुट्टा छुट्टै सहभागी शिक्षकको अभिलेख सम्बन्धित शिक्षा तालिम केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा राखिन्छ। प्रमाणीकरण तालिम पाइसकेकालाई माग अनुसारको विषयमा बढीमा 5 दिनको पुनर्तार्जिक तालिम। हामीले पुनर्तार्जिक तालिम पनि भनेका थियौँ। त्यो पुनर्तार्जिक तालिम चाहिँ प्रमाणीकरण पाइसकेकालाई 5 दिनको दिने हो। अब विशेष आवश्यकता सम्बन्धी शिक्षामा कार्यरत शिक्षकको लागि प्रमाणीकरण तालिम। अब यसमा चाहिँ के थियो भने 72 सालले के भनेको थियो भने विशेष आवश्यकता सम्बन्धी शिक्षकको लागि विशेष विद्यालयका शिक्षक र एकीकृत तथा स्रोत कक्षा विद्यालयका स्रोत शिक्षकका लागि दुई चरणको तालिम एकैपटक 20 दिनमा पुरा गर्ने गरी सञ्चालन गर्न सकिने। यो विशेष आवश्यकता सम्बन्धी शिक्षकहरू हुन्छन् जो चाहिँ जस्तो अब विभिन्न विशेष स्कुलहरूमा अध्यापन गर्ने र एकीकृत तथा स्रोत विद्यालयका स्रोत शिक्षकका लागि चाहिँ दुई चरणको लागि दुई चरणको तालिम एकै चरणमा दिन सकिने। 10-10 दिनको दुई चरण थियो भने 20 दिनमा एकै चरणमा। विद्यालयमा गरिने 30 दिनको अवधिको अभ्यास कार्यलाई 10 कार्यदिन मानिने। पहिला 5 थियो भने 5-5 थियो भने यो चाहिँ के भयो त 10 मानियो। दुई चरणको एकैपटक हुँदा पूर्णाङ्क 100 मानियो। 50-50 हुन्थ्यो अरूलाई भने यिनीहरूलाई 100 भयो। विशेष आवश्यकता भएको बालबालिकाको शिक्षकलाई थप एक चरणको सबलीकरण तालिम सञ्चालन गर्ने। जस्तो विशेष आवश्यकता भएको बालबालिका भनेको सुस्त, श्रवण, दृष्टिविहीन यस्तालाई शिक्षण गर्ने शिक्षकहरूको लागि चाहिँ सबलीकरण तालिम फेरि थप गर्न सकिने। अब यहाँ शिक्षकको क्षमता विकासको उपायहरू। अब शिक्षकको क्षमता विकासको उपायहरू पनि यहाँ दिएको थियो। शैक्षिक योग्यताको अभिवृद्धि गरेर शिक्षकको क्षमता विकास गर्न सकिन्छ। शिक्षक तालिम कार्यक्रम गरेर गर्न सकिन्छ। गोष्ठी, सेमिनार, कार्यशाला, सभा, बैठक, छलफल, अन्तर्क्रिया गरेर गर्न सकिन्छ। सुपरिवेक्षण गरेर पृष्ठपोषण दिएर उनीहरूको क्षमताको विकास गर्न सकिन्छ। सूचना प्रविधिको उपयोग गरेर क्षमता विकास गर्न सकिन्छ। दोहोरो सञ्चार प्रणाली जस्तै शिक्षक शिक्षकको बिचमा छलफल गरेर, प्रहरी शिक्षकको बिचमा छलफल गरेर, त्यस्तै शिक्षक र के अरे शिक्षा तालिम केन्द्रका मान्छेहरूसँग अथवा स्थानीय शिक्षा प्रमुखसँग सञ्चार गरेर पनि गर्न सकिन्छ। पेसागत अनुभव आदान प्रदान गरेर, सन्दर्भ र स्रोत सामग्रीको प्रयोग गरेर, कम्प्युटर लगायत विद्युतीय उपकरणको प्रयोग गरेर अध्ययन गरेर, अनुगमन, सुपर्यवेक्षण, मूल्याङ्कन गरेर, पेसागत साझेदारी विकास गरेर, स्वअध्ययन, खोज, कार्यमूलक अनुसन्धान, घटना अध्ययन इत्यादि कामहरू गरेर, पेसागर अन्तर्वैयक्तिक सम्बन्ध र सञ्चारबाट र व्यक्तिगत प्रयासबाट, यीबाट शिक्षकको क्षमताको विकासहरू गर्न सकिन्छ। अनि त्यस्तै गरेर यहाँ गर्नुभयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा दिएको छ। शिक्षक पेशागत विकास प्रारूप 2072 अघि हामीले गरिसक्यौँ, शिक्षक पेशागत प्रारूप 2072 भन्ने गरिसक्यौँ, तर यसलाई फेरि 80मा के गरियो, परिमार्जित गरियो। अहिले 2080मा पहिलो संस्करण परिमार्जन भएर आएको छ। अब तालिमको स्वरूप फेरिएको छ, अथवा कतै चाहिँ पुरानै तरिकाले 3 चरणमा गरिएको छ भने पनि अब यो फेरिँदैछ र 2080मा यो आइसकेको छ। अहिले त 81 भइसक्यो। शिक्षक पेशागत तालिमको विधिहरू चाहिँ यो परिमार्जित पहिलो संस्करणले शिक्षक तालिमको पेशागत विकासका विधिहरू चाहिँ 1 नम्बरमा शिक्षक प्रवेश तालिम भनेको छ, अनि 2 नम्बरमा शिक्षक मेन्टरिङ भनेको छ, 3 नम्बरमा प्रमाणीकरण तालिम भनेको छ, 4 नम्बरमा कस्टमाइज तालिम भनेको छ, 5 नम्बरमा पाठ अध्ययन भनेको छ। यो पाठ अध्ययन भनेको सहकार्यात्मक अभ्यासका रूपमा कार्यान्वयन गरिने हो। यो पहिला हामी लेसन प्लान भन्थ्यौँ, अहिले चाहिँ लेसन स्टडी भनेको छ। यो चाहिँ जापानबाट विकास भएको पद्धति हो। अहिले पाठ अध्ययनलाई पनि यहाँ चाहिँ मान्यता दिएको छ। अनि त्यस्तै गरेर स्वनिर्देशित सिकाइ भनेको छ 6 नम्बरमा, 7 नम्बरमा कार्यमूलक अनुसन्धान भनेको छ, 8 नम्बरमा सिकाइ सञ्जाल भनेको छ, 9 नम्बरमा सहपाठी कक्षा अवलोकन भनेको छ, 10 नम्बरमा स्वमूल्याङ्कन भनेको छ, 11 नम्बरमा विद्यालयसँग सहकार्य भनेको छ, 12मा शिक्षक पेशागत विकासको अनुगमन भनेको छ। अब यो शिक्षक पेशागत विकासको अनुगमन चाहिँ प्रहले गर्छ, स्थानीय विज्ञ शिक्षक समूहले गर्छ, शिक्षक मेन्टरले गर्छ, यो सेन्टर होइन, शिक्षक मेन्टरले गर्छ, स्थानीय शिक्षा अधिकृतले गर्छ, शिक्षा तालिम केन्द्र आदिबाट अनुगमन गरिन्छ। अनि त्यस्तै गरेर अब यो हामीले अघि भन्यौँ, यो सेवा प्रवेश तालिम, शिक्षक मेन्टरिङ, प्रमाणीकरण तालिम, कस्टमाइज तालिम, यिनीहरूको बारेमा चाहिँ हामी अलिकति डिटेलमा पनि गर्छौँ, अरू डिटेलमा गर्नुपर्ने छैन। 1 सेवा प्रवेश तालिम। सेवा प्रवेश तालिम 30 दिने, जसमा 15 दिन आउने सामने र 15 दिन विद्यालयमा आधारित हुने, एकै चरणमा गरिदियो, 2 चरणमा मात्रै गरिदियो। अहिले चाहिँ पहिला चाहिँ तपाईँको 3 चरण थियो होइन, पहिलाको 3 चरण थियो, तपाईँको चाहिँ 10-10 दिनको 3 चरण थियो। 10 दिनमा पनि 5 दिन चाहिँ तालिम केन्द्रमा, 3 दिन विद्यालयमा, 2 दिन परामर्श। त्यसपछि तपाईँको के गर्यो त भन्दाखेरि 10-10 दिनको 3 चरणमा के गरिदियो भने शैक्षिक परामर्श हटायो र अहिले परिमार्जित संस्करण आएपछि चाहिँ अब के हो त, सेवा प्रवेश तालिम चाहिँ 30 दिन त 30 दिनै हुने भयो, 15 दिन आउने सामने 15 दिन विद्यालयमा आधारित हुने भयो। प्रत्येक नवप्रवेशी शिक्षकले अनिवार्य तालिम लिनुपर्ने बनायो, प्रदेश शिक्षा तालिम केन्द्रबाट दिइने बनायो। यो सेवा प्रवेश तालिम चाहिँ यसरी बनायो। सेवा प्रवेश तालिम चाहिँ पहिला चाहिँ थिएन, प्रमाणीकरण तालिम मात्रै थियो। सेवा प्रवेश तालिम चाहिँ यसरी 30 दिन बनायो, 15 दिन आउने सामने 15 दिन विद्यालयमा आधारित। 2 शिक्षक मेन्टरिङ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शिक्षा तालिम केन्द्रका प्रशिक्षक रोस्टर प्रशिक्षकको लागि मेन्टर तालिम हुने। यो मेन्टर तालिम हो, सेन्टर होइन। यो चाहिँ पहिलाको शिक्षा विभाग, अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दिने भयो। कसलाई? तालिम केन्द्रको प्रशिक्षकलाई, रोस्टर प्रशिक्षकलाई। शिक्षा तालिम केन्द्रबाट अब यिनीहरूले तालिम लिएर आइसकेपछि शिक्षा तालिम केन्द्रबाट स्थानीय तहमा कार्यरत शिक्षा अधिकृतको लागि मेन्टर तालिम सञ्चालन गर्ने। यो मेन्टर तालिम हो। स्थानीय तहबाट विद्यालयका प्रहर अनुभवी शिक्षकहरूलाई मेन्टरिङ सम्बन्धी अभिमुखीकरण गर्ने अनि विज्ञ अनुभवी मेन्टर, यो सेन्टर होइन, मेन्टर शिक्षकले नवनियुक्त शिक्षकलाई सेवा प्रवेश तालिम पछि शैक्षणिक सिपहरू विकासमा सहायता गर्ने र शिक्षक मेन्टरिङ अवधि 6 महिनाको हुने। भनेपछि यो शिक्षक मेन्टरिङ तालिम पहिला शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ शिक्षा तालिम केन्द्रको प्रशिक्षक र रोस्टर प्रशिक्षकलाई दिने भयो। अनि ती प्रशिक्षक र रोस्टर प्रशिक्षकहरूले शिक्षक तालिम केन्द्रमा बोलाएर स्थानीय तहको चाहिँ शिक्षा अधिकृतलाई दिने भए। अनि स्थानीय तहको शिक्षा अधिकृतहरूले चाहिँ के गर्ने भए, स्थानीय तहका प्रह र अनुभवी शिक्षकहरूलाई दिने भए। अनि उनीहरूले फेरि नवनियुक्त शिक्षकहरूलाई मेन्टरिङ गर्ने भए। यो मेन्टरिङ भनेको सहयोग गर्ने हो, परामर्श दिने, सहयोग गर्ने हो। त्यो 6 महिना अवधिको हुने भयो। अब 1 महिने प्रशिक्षण प्रमाणीकरण तालिम, 1 महिने प्रमाणीकरण तालिम पनि अब अलिकति पहिलाको भन्दा फरक बनाएको छ, जसमा 30 कार्यदिनमध्ये 15-15 दिनको 2 खण्ड हुने, 15-15 एकैचोटि 15 दिन। अब तालिम केन्द्रमा 10 दिन 10 दिन दुई पटक आउनु पर्थ्यो भने अब चाहिँ के हुने भयो त 15-15 15 दिन एकैपटक आयो भने, 15 दिन एकैपटक आयो भने आम्ने सामने वा अनलाइन शिक्षा तालिम केन्द्रबाट, शिक्षा तालिम केन्द्र 7वटाबाट आम्ने सामने हुन सक्ने भयो, अनलाइन हुन सक्ने भयो। दोस्रो 15 दिन चाहिँ विद्यालयमा आधारित हुने भयो। पहिलो खण्डको तालिम समाप्त भएको 60 दिनभित्रमा विद्यालयमा गई दोस्रो खण्डको निम्न कार्यहरू गर्नुपर्छ। दोस्रो खण्डको लागि के के गर्नुपर्छ त? अहिलेको नयाँ है, यो चाहिँ एकदम लेटेस्ट हो। यो तालिम केन्द्रहरूले सुरु गरिसकेको छ, कतै चाहिँ पुरानै छ, अब सुरु गर्दैछ, 80 सालमा आएको हो यो। अहिलेको लेटेस्ट चाहिँ यही हो। पहिलो खण्डको तालिम समाप्त भएको 60 दिनभित्रमा विद्यालयमा गई दोस्रो खण्डको निम्न कार्य गर्नुपर्ने। के के कार्य गर्नुपर्ने? क, कम्तीमा 10वटा पाठयोजनासहित अभ्यास शिक्षण गर्नुपर्ने, यसको 3 कार्यदिन। खमा चाहिँ टिआइपी निर्माण 2 कार्यदिन, पाठ अध्ययन अभ्यास 2 कार्यदिन र कार्यमूलक अनुसन्धान 2 कार्यदिन। अब 1 महिने प्रमाणीकरण तालिमकै हामी कुरा गर्दैछौँ। 1 महिने प्रमाणीकरण तालिमकै हामीले यहाँसम्म कुरा गऱ्यौँ। अब यो कति 3 2 5 2 7 2 9 भयो, 15 दिनको छ। पहिलो खण्डको तालिम समाप्त भएको 60 दिनभित्रमा विद्यालयमा गई दोस्रो खण्डको निम्न कार्यहरू गर्नुपर्ने भनेको छ। 10वटा कार्ययोजना 3 कार्यदिन, टिआइपी 2 कार्यदिन, पाठ अध्ययन अभ्यास 2 कार्यदिन, कार्यमूलक अनुसन्धान 2 कार्यदिन। अनि त्यस्तै गरेर ङमा चाहिँ सिकाइ नवप्रवर्तनको लागि सूचना र सञ्चार प्रविधिको उपयोग 2 कार्यदिन, परियोजना कार्य 2 कार्यदिन दिन गरी जम्मा 30 कार्यदिन हुने। यो 15 भयो, अगाडिको 15 भयो। पहिलो खण्डको मूल्याङ्कन यस प्रकार हुने। पहिलो खण्डको मूल्याङ्कन चाहिँ तपाईँ तालिम केन्द्रमा जानुहुन्छ नि, त्यो तालिम केन्द्रमा गएको मूल्याङ्कन यस प्रकार हुने। सहभागिता 15 अङ्क, उपस्थितिको 3, छलफलमा सक्रियता 6, आचार संहिता पालना 3, तालिमप्रति प्रतिबद्धता 3 गरी जम्मा 15 अङ्क सहभागिताको। तर तालिममा अनुपस्थित भएमा प्रति सत्र प्रति सेसन 0.5 को दरले घटाइने। जस्तै एक दिनमा 3 सेसन हुन्छ, एक सेसन गएन भने 0.5 घट्यो, 3 सेसनै गएन अथवा एक दिन पुरै गएन अथवा पटक पटक गरेर 3 सेसन गएन भने तालिम पुरा हुँदैन, तालिम नलिएको मानिन्छ। ख, विद्यालय फर्केपछिको लागि कार्ययोजना निर्माण 5 अङ्क। अनि ग, लिखित परीक्षा 30 अङ्क। पहिला 25 अङ्क थियो भने अहिले चाहिँ नयाँमा लिखित अङ्क परीक्षालाई कति बनायो? 30 अङ्क बनायो, जसमध्ये 10वटा बहुवैकल्पिक प्रश्नको 5 अङ्क, एउटाको 0.5 को दरले 10वटा मल्टिपल चोइस क्वेसनको चाहिँ 5 अङ्क, 5वटा संक्षिप्त उत्तरको 15 अङ्क, 5 तिया 15 भयो, 2टा लामो उत्तर आउनेको 10 अङ्क, 5 दुना 10 भयो। यसरी पहिलो खण्डको कुल अङ्क 50। दोस्रो खण्डको अङ्क बाँडफाँड यस प्रकार छ। विद्यालयमा गएर गरिनेको चाहिँ पनि 50 हो। त्यसको चाहिँ कार्य सम्पादन 7वटा कार्य गर्नुपर्छ। तालिम केन्द्रबाट दिएको 7वटा कार्य गर्नुपर्छ, जस्तै अनुसन्धान, घटना अध्ययन अथवा परियोजना, यस्तो गरेर 7वटा कार्यको 21 अङ्क, 7 तिया 21। प्रतिवेदन 7वटा कार्य गरेपछि 7वटा प्रतिवेदन चाहियो, 7 तिया 21 अङ्क भयो र अनि त्यसलाई प्रस्तुतिकरण गर्नुपर्छ पछि तालिम केन्द्रमा आएर, त्यसको 8 अङ्क। यसरी दोस्रो खण्डको कुल अङ्क 50 गरी जम्मा 100 अङ्क हुन्छ। यसरी हामीले शिक्षक तालिमको कुरा गऱ्यौँ र शिक्षक क्षमता 7.1 को कुरा गऱ्यौँ। अब हामी नमुना प्रश्नमा आयौँ। नमुना प्रश्नको लागि तयार हुनुहोला अनि चिन्ह लगाएर राख्नुहोला, एन्सर पछाडि छ। 1, शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? क पेस्तालोजी, ख जोन डिबे, ग टाइलर, घ फ्रोबेल। उत्तर सम्झिराख्नुहोला। घ 2, घुम्ती केन्द्र मार्फत शिक्षक तालिम दिने तलको कुन हो? घुम्ती केन्द्र मार्फत शिक्षक तालिम दिने तलको मध्ये कुन थियो? कलेज अफ एजुकेसन कमा, खमा नर्मल स्कुल, गमा शैक्षिक जनशक्ति विकास केन्द्र, घमा शिक्षक तालिम केन्द्र।
3, एसएलसी अनुत्तीर्ण प्राथमिक शिक्षकलाई दिने 10 महिने तालिम कुन हो? एसएलसी अनुत्तीर्णलाई ए लेभल, ख स्थलगत, ग बी लेभल, घ सी लेभल। त्यस्तै अब त्यस्तै क्वेसन नम्बर 4 मा एसएसआरपी अनुसार शिक्षकको पेशागत विकास तालिम मोड्युल संरचना कति भागमा बाँडिएको थियो? क 2, ख 3, ग 4, घ 5। यो चाहिँ एसएसआरपी है, स्कुल सेक्टर रिफर्म प्रोजेक्ट, विद्यालय क्षेत्र सुधार योजना अनुसारको चाहिँ भन्नु पर्यो। अर्को एसएसआरपी अनुसार नै तालिममा उपस्थित बापत बढीमा कति अङ्क प्रदान गरिन्छ? क 4, ख 5, ग 2, घ 3। क्वेसन नम्बर 6, हालको 2081 को वर्तमान अवस्थामा नेपालको कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन् अहिले नेपालमा? क 29, ख 9, ग 7, घ 77। क्वेसन नम्बर 7, टिपिटी तालिम परिमार्जित 2080 अनुसार अहिले चाहिँ जुन 2072को लागि 2080मा परिमार्जन गर्यो यो लेटेस्ट, सो अनुसार नवप्रवेशी शिक्षकलाई सहयोग गर्ने अनुभवी शिक्षकलाई के भनिन्छ? क विज्ञ, ख विशेषज्ञ, ग प्रशिक्षक, घ मेन्टर। उत्तर तयार गरिसक्नुभयो होला। अब उत्तरहरू चेक गर्नुहोला। 1 को क, 2 को ख, 3 को ग, 4 को ख, 5 को घ, 6 को ग, 7 को घ। अन्त्यमा सरसर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला, साथै सब्सक्राइब पनि गर्नको लागि अनुरोध छ र सुझाव भए कमेन्ट गर्नुहोला, नभए लाइक सेयर गर्नुहोला। धन्यवाद। हामी अर्को दिन अर्को लिएर आउनेछौँ। धन्यवाद। Thank you.